आजको भिडियोमा हामी विशेष गरी वर्कसिटसँग सम्बन्धित विषयमा रहेर छलफल गर्नेछौँ। वर्कसिटसँग सम्बन्धित विषयमा छलफल गर्दै जाँदा विद्यार्थीलाई सबैभन्दा बढी समस्या चाहिँ केमा हुन्छ भन्दाखेरि एडिसनल इन्फर्मेसनमा। सर अरू त ठिकै हो, यो एडिसनल इन्फर्मेसनले साह्रै दिमाग खराब बनाएको छ भन्ने प्रश्नहरू एकदमै बढी हुन्छ। त्यसैलाई हामीले सरल तरिकाले कसरी समाधान गर्न सकिन्छ भन्ने सर्टकटका साथ आजको भिडियो हामीले तपाईँहरू समक्ष लिएर उपस्थित भइसकेका छौँ। भिडियोको अन्त्यसम्म रहनुहोला। मैले आज वर्कसिटसँग सम्बन्धित सम्पूर्ण जानकारीहरू एडिसनल इन्फर्मेसनलाई विशेष गरी कसरी एकदमै सरल तरिकाले समाधान गर्न सकिन्छ भन्ने विषयमा आज छलफल गर्नेछौँ। अब वर्कसिटको कुरा गर्दाखेरि सबभन्दा पहिला वर्कसिटको कुरा गर्दा वर्कसिटभित्र हामीलाई दुई किसिमको वर्कसिट आइरहेको हुन्छ। एउटा चाहिँ 10 कोलुम वर्कसिट र अर्को भनेको 12 कोलुम वर्कसिट। यो दुईटा वर्कसिट हामीलाई क्वेसनमा सोधिरहेको पाइन्छ। अब क्वेसनले के चाहिँ भन्दैन भन्दा कुन चाहिँ 10 कोलुम वर्कसिट हो, कुन चाहिँ 12 कोलुम वर्कसिट हो भनेर खासै प्रश्नले स्पष्ट पारिदिएको चाहिँ देखिन्न। सिर्फ रिक्वायर्डमा के मात्र भन्या हुन्छ भन्दाखेरि रिक्वायर्ड वर्कसिट मात्र भन्या हुन्छ एउटा। अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि कस्तो कन्डिसनमा 10 कोलुम र कस्तो कन्डिसनमा 12 कोलुम वर्कसिट बनाउने भन्ने कुरा सबभन्दा पहिला बुझ्नु पर्यो। र कतै कतै मैले के देख्छु भने क्वेसनको ट्रायल ब्यालेन्समा पिएल एकाउन्ट अथवा पिएल एप्रो एकाउन्ट दिएको छ भने त्यति बेला 12 कोलुम बनाउनु भन्ने जस्ता कुराहरू पनि देखिरहेको हुन्छु। तर यस्तो चाहिँ होइन, पिएल एप्रो अथवा पिएल एकाउन्ट दिँदैमा हामीले 12 कोलुम बनाउनै पर्छ भन्ने चाहिँ हुँदैन। यो पिएल र पिएल एप्रो दिँदाखेरि 12 कोलुम बनाउँदा खासै फरक चाहिँ नपर्ने हो, तर पिएल र पिएल एप्रो दिएको कन्डिसनमा पनि 10 कोलुम बनाउँदा पनि हुन्छ है। यो कन्डिसनमा पनि 10 कोलुम बनाउँदा केही फरक पर्दैन। र त्यसो भए 12 कोलुम चाहिँ कुन अवस्थामा बनाउने भन्ने कुरा आउँछ। कुन अवस्थामा 12 कोलुम बनाउने, कुन अवस्थामा 10 कोलुम बनाउने भन्ने कुरा आउँछ। अब हामीले 12 कोलुममा जाने हो भने 12 कोलुम चाहिँ यति चारवटा कुराहरू तपाईँले याद गर्ने, यी चारवटा कुराहरू छन् भने 12 कोलुम बनाउने, यी चारवटा कुराहरू क्वेसनमा छैनन् भने त्यो अवस्थामा चाहिँ तपाईँले के गर्ने त भन्दा 10 कोलुम बनाउने। विशेष गरी 12 कोलुममा चाहिँ हामीलाई यदि ट्रायल ब्यालेन्समा इन्ट्रिम डिभिडेन्ड के दियो, इन्ट्रिम डिभिडेन्ड पहिलो कुरा है। दोस्रो भनेको last year tax paid, last year tax paid, यो दुईटा कुरा ट्रायल ब्यालेन्समा दियो। यी दुईटा मध्ये कुनै एउटा कुरा ट्रायल ब्यालेन्समा दियो, एउटा मात्र दिएछ ट्रायल ब्यालेन्समा दिएछ भने 12 कोलुम बनाउनु पर्यो है। अर्को के हुन्छ भन्दा प्रपोज डिभिडेन्ड, प्रपोज डिभिडेन्डलाई हामीले प्रोभिजन फर डिभिडेन्ड पनि भन्न सकिन्छ, प्रोभिजन फर डिभिडेन्ड पनि भन्न सक्छ प्रश्नले पनि। र अर्को transfer to general reserve, transfer to general reserve. प्रश्नमा तपाईँले यी दुईटा कुरा ट्रायल ब्यालेन्समा र यी दुईटा कुरा एडिसनल इन्फर्मेसनमा खोज्नु होला। यी चारवटा मध्ये कुनै पनि कुरालाई तपाईँले यदि क्वेसनमा देख्नुहुन्छ भने त्यो अवस्थामा के बनाउनै पर्छ भन्दा 12 कोलुम वर्कसिट बनाउनै पर्छ। पिएल र पिएल एप्रो दिएको कन्डिसनमा 12 कोलुम नबनाए पनि केही फरक पर्दैन यदि यी चारवटा कुरा दिएको छैन भने है। यी चारवटा कुरा छैन, पिएल र पिएल एप्रो एकाउन्ट दिएछ भने यसलाई सिधै लगेर तपाईँले ब्यालेन्स सिटमा राख्दा पनि हुन्छ। तर यो दियो भने यी मध्ये कुनै पनि एउटा मात्र कुरा दियो, जस्तै लास्ट इयर ट्याक्स पेड मात्र दियो भने यो अवस्थामा तपाईँले 12 कोलुम बनाउनै पर्छ भनेर पहिलो कुरो बुझ्नु पर्यो। एउटा समस्या 12 कोलुममा हुन्छ भने अर्को समस्या के छ भन्दाखेरि एडिसनल इन्फर्मेसन नै यो हिसाबमा सबैभन्दा ठुलो समस्या हो। मैले सुरुमै भनिहालेँ कि एडिसनल इन्फर्मेसनलाई सहज तरिकाले हामी वर्कसिटमा कसरी प्रेजेन्ट गर्न सकिन्छ त्यो कुरा स्पेसल हुनेछ आजको यो भिडियोमा। अब कुरा रह्यो एडिसनल इन्फर्मेसनको। मैले एडिसनल इन्फर्मेसनलाई तीन भागमा विभाजन गरेर हेर्छु। सबभन्दा पहिला फर्स्ट भाग भनेको ओ, ए र ए, सेकेन्ड भाग भनेको क्याप्टेन साहब, सिपिटी, र थर्ड भनेको यी छवटा एडिसनल इन्फर्मेसन बाहेक अरू इन्फर्मेसनहरू भनेर यसरी तीन भागमा विभाजन गरेर हेर्ने। सबभन्दा पहिला ओ भनेको आउटस्ट्यान्डिङ अथवा पेबल अथवा ड्यु एक्सपेन्सेस पहिलो।
आउटस्ट्यान्डिङ एक्सपेन्सेस, पेबल एक्सपेन्सेस अथवा ड्यू एक्सपेन्सेस। यो ओ भनेको आउटस्ट्यान्डिङ भन्न खोजेको, आउटस्ट्यान्डिङको अर्को नाम पेबल अथवा ड्यू पनि हो हैन, यी सिमिलर नेम हुन् भनेर बुझ्नु पर्यो। अर्को ए भनेको के भन्दा एक्युड इन्कम, एक्युड इन्कम, एक्युड इन्कमलाई आउटस्ट्यान्डिङ इन्कम पनि भनिन्छ, यो कुरा नि ध्यान दिने। र अर्को भनेको एप्रिसिएसन, अर्को भनेको एप्रिसिएसन। अब सिपिटीमा के के आउँछ भन्दा क्लोजिङ स्टक, क्लोजिङ स्टक, अर्को पी भनेको प्रोभिजन र अर्को टी भनेको transfer to general reserve, transfer to general reserve. Okay, र यो बाहेकका बाँकी अरू एडिसनल इन्फर्मेसन भनेर बुझ्ने है। अब के छ भन्दाखेरि यो मैले दुई भागमा यहाँ विभाजन गरेँ र बाँकी अरू है, यी छवटा बाहेक अरू भनेर बुझ्ने। अब हामीले के बुझ्ने भन्दाखेरि यो तिनटा आयो भने यसलाई प्लस गर्ने, यो तिनटा आयो भने यसलाई चारचोटि लेख्ने र अरू यी तिनटा अर्थात् छवटा बाहेक अरू कुनै पनि एडिसनल इन्फर्मेसन आयो भने त्यसलाई माइनस गर्ने भनेर सम्झिने। यी छवटा बाहेक अरू आयो भने के गर्ने? माइनस गर्ने। अब यो भनेको के हो भन्ने कुरामा कन्फ्युजन होला। यदि आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेर एडिसनल इन्फर्मेसनमा आयो भने माथि एक्सपेन्सेस भनेर ट्रायल ब्यालेन्समा दिएको हुन्छ, ट्रायल ब्यालेन्सको डेबिट साइडमा एक्सपेन्सेस भनेर यहाँ एमाउन्ट दिएको हुन्छ, यसमा लगेर आउटस्ट्यान्डिङ एक्सपेन्सेसलाई जोड्ने भनेको। जोड्नुको मतलब के हो भन्दा यो एक्सपेन्सेस डेबिटमा छ भने आउटस्ट्यान्डिङ एक्सपेन्सेसलाई माथि लगेर डेबिटमै राखिदियो भने जोडिन्छ। अब यसलाई कसरी हेर्ने भन्दा यदि जोड्नु छ भने डेबिटमा छ भने डेबिटमै लगेर राखियो भने जोडिन्छ र क्रेडिटमा छ भने क्रेडिटमै लगेर राखियो भने जोडिन्छ। भनेपछि जोड्नको लागि सेम साइड लगेर राख्ने रहेछ भनेर बुझ्नु अहिलेलाई। अहिले म हिसाब गर्ने बेलामा फेरि यसलाई क्लियर गराइदिन्छु। अर्को यो सिपिटी आयो भने क्लोजिङ स्टक, कुनै पनि प्रोभिजन ब्याड डेप्ट बाहेकको है, ब्याड डेप्टको प्रोभिजनलाई चाहिँ यो रुल लागू हुन्न, ब्याड डेप्टको प्रोभिजन यो अन्तर्गत पर्छ। यी मध्ये कुनै पनि कुरा आयो भने एडजस्टेड ट्रायल ब्यालेन्सबाट हामीले चारचोटि लगातार 1 2 3 4 डेबिट क्रेडिट डेबिट क्रेडिट गरेर चारचोटि सार्ने, सरासर चारचोटि सारिदिने। त्यो बाहेकको अरू कुरा आयो भने के गर्ने भन्दा त्यो बाहेकको अरू कुरा आयो भने माइनस गर्ने। माइनस गर्नलाई के गर्ने भन्दा डेबिटमा छ भने क्रेडिटमा लगेर राख्ने, माइनस हुन्छ। यदि त्यो हेडिङ क्रेडिटमा छ भने डेबिटमा लगेर राख्ने, त्यो के हुन्छ? माइनस हुन्छ भनेर बुझ्ने। यसको खास गरी गर्ने तरिका के हो भन्दा एडिसनल इन्फर्मेसनमा भएको इन्फर्मेसनको पहिला जर्नल इन्ट्री बनाउने र जर्नल इन्ट्रीको बेसबाट हामीले यसलाई डेबिट र क्रेडिटमा देखाउने गरिन्छ। तर त्यसो नगरेर हामीले यति छवटा कुरा याद गर्यौँ भने सजिलैसँग यसका एडिसनल इन्फर्मेसनहरू हामीले गर्न सकिँदो रहेछ। दुईटा कुरा याद राख्ने, ओए भन्ने शब्द र सिपिटी अर्थात् क्याप्टेन भनेर सम्झिने, सर्ट फर्म ओए सिपिटी है, अर्थात् क्याप्टेन। ओएमा भित्र ओएए पर्दो रहेछ, ओ भनेको आउटस्ट्यान्डिङ हो, ए भनेको एक्युड हो भने अर्को ए भनेको एप्रिसिएसन हो। क्याप्टेन भित्र सिपिटी अर्थात् तिनवटा कुरा पर्दो रहेछ, पहिलो भनेको क्लोजिङ स्टक, दोस्रो भनेको प्रोभिजन, प्रोभिजनमा ब्याड डेप्ट बाहेक अरू प्रोभिजन, र टी भनेको ट्रान्सफर टु जर्नलिजम। यति कुरा छन्, यी छवटा कुरा सम्झिने। ओए आयो भने जोड्ने, सिपिटी आयो भने चारचोटि लगातार लेख्ने, त्योभन्दा बाहिरको जति पनि आउँछ त्यसलाई माइनस गर्ने है। ओए आयो भने डेबिटमा छ भने डेबिटमा राख्यो भने जोडिँदो रहेछ, क्रेडिटमा छ भने क्रेडिटमा राख्यो भने जोडिँदो रहेछ। सिपिटी छ भने लगातार एडिसनलको सिधा चारचोटि लेख्ने र माइनस गर्नुपर्ने आयो भने के गर्ने, डेबिटमा छ भने क्रेडिटमा लाने, क्रेडिटमा छ भने डेबिटमा लगेर राखिदिने, यो के हुँदो रहेछ, माइनस हुँदो रहेछ भनेर यति सम्झिनु भयो भने अब हामीले सजिलैसँग वर्कसिटको चाहे त्यो 12 कोलम होस् चाहे त्यो 10 कोलम होस्, एडजस्टमेन्टले तपाईँलाई दुःख दिन्न। यति कुरा ढुक्क हुनुहोस्, तपाईँलाई एडजस्टमेन्टले दुःख दिन्न। अब तपाईँले सामान्य टर्म्सहरू है, डेप्टर्स भनेको एसेट्स हो, सेल्स भनेको रेभिन्यू हो, यो इन्कम हो, यति भन्ने कुरा बुझ्नुभयो भने तपाईँले सजिलैसँग वर्कसिटसँग सम्बन्धित यो समस्याहरू जति पनि तपाईँलाई आउँछ त्यो सजिलैसँग समाधान गर्न सक्नुहुन्छ।
अब चाहिँ हामी 2081 को सेट बीसीमा आएको प्रश्न सल्भ गर्न जाँदैछौँ। हामीलाई प्रश्नले दिएको इन्फर्मेसनबाट हामीले सबभन्दा पहिला चाहिँ के छुटाउनु पर्छ भन्दा प्रश्नले हामीलाई 10 कोलुम वर्कसिट सोध्यो कि 12 कोलुम वर्कसिट सोध्यो भनेर सबभन्दा पहिला त्यो छुटाउनु पर्यो। र हामीलाई दिएको इन्फर्मेसनमा मैले चारवटा कुरा हेर्ने भने के के भन्दाखेरि interim dividend, last year tax paid, provision for dividend र ट्रान्सफर टु जनरल रिजर्भ, यी चारवटा कुरा मध्ये कुनै पनि कुरा हामीलाई प्रश्नले दिएको छ भने त्यो के हुन्छ त भन्दा 12 कोलुम वर्कसिट हुन्छ। अब हामीलाई हेरौँ त यहाँ माथिपट्टि ट्रायल ब्यालेन्समा हेर्ने हो भने ट्रायल ब्यालेन्समा हामीलाई के दिएको छैन, इन्ट्रिम डिभिडेन्ड र लास्ट इयर ट्याक्स पेड दिएको छैन। नदिइसकेपछि यो अवस्थामा ट्रायल ब्यालेन्सको आधारमा मात्र हेर्ने हो भने यो 10 कोलुम हो, तर एडिसनल इन्फर्मेसनमा जाने हो भने एडिसनल इन्फर्मेसन नम्बर थर्डमा हामीलाई के दिएको छ, पर्पोज डिभिडेन्ड। त्यो चारवटा कुरा मध्ये यी पर्पोज डिभिडेन्ड भन्ने कुरा आयो। पर्पोज डिभिडेन्ड आइसकेपछि यो के हुने भयो त भन्दा 12 कोलुम वर्कसिट हुने भयो। अब हामीले फर्मेटलाई हेर्दाखेरि फर्मेटमा हामीले 12 कोलुम भनेको यहाँदेखि 12 कोलुम कहाँदेखि भन्दा अनएडजस्टेड ट्रायल ब्यालेन्सदेखि ब्यालेन्स सिटसम्म 12 कोलुम भनेको हरेक एडजस्टमेन्टभित्र हरेक कोलुमभित्र दुईटा कोलुम हुन्छ। सबभन्दा पहिलो कुरा हामीले के लेख्छौँ भन्दा unadjusted trial balance. Unadjusted trial balance भनेको हामीलाई प्रश्नले जे दियो त्यही सार्ने हो। दोस्रोमा एडजस्टमेन्ट भन्ने हुन्छ। एडजस्टमेन्ट भनेको एडिसनल इन्फर्मेसनलाई देखाउने कोलुमलाई चाहिँ हामी एडजस्टमेन्ट भनिन्छ, जसमा डेबिट क्रेडिट हुन्छ। अनएडजस्टमेन्टलाई एडजस्टमेन्टसँग एडजस्ट गरिसकेपछि आउनेलाई एडजस्टेड ट्रायल ब्यालेन्स भनिन्छ। एडजस्टेड ट्रायल ब्यालेन्स भनेको जुन एडिसनल इन्फर्मेसन हुन्छ त्यसको पनि हामीले के गरिसकेका हुन्छौँ भन्दाखेरि एडजस्टमेन्ट गरिसकेका हुन्छौँ, त्यसमा चाहिँ हामीलाई एडजस्टेड ट्रायल ब्यालेन्स आउँछ त्यसबाट। अब नेक्स्ट हाम्रो के हुन्छ भन्दा इन्कम स्टेटमेन्ट, रिटेन अर्निङ र ब्यालेन्स सिट। एडजस्टेड ट्रायल ब्यालेन्सबाट हामीलाई जे जे इन्फर्मेसन प्राप्त हुन्छ त्यो इन्फर्मेसनलाई इन्कम स्टेटमेन्ट, रिटेन अर्निङ अथवा ब्यालेन्स सिट मध्ये जुन ठाउँमा जान्छ त्यो एक ठाउँमा चाहिँ हामीले लगेर राख्नुपर्छ। अर्को कुरा हामीले यो गर्नभन्दा पहिला के बुझ्नुपर्छ भन्दाखेरि हामीलाई दिएको इन्फर्मेसन, डेबिटमा दिएका इन्फर्मेसन जुनसुकै ठाउँमा जाँदा पनि आफै डेबिटमा नै जान्छन्, क्रेडिटमा दिएका इन्फर्मेसन जुनसुकै ठाउँमा जाँदा पनि क्रेडिटमा नै जान्छन्। डेबिटका कुराहरू कहिले पनि क्रेडिटमा र क्रेडिटका कुराहरू कहिले पनि डेबिटमा ट्रान्सफर हुँदैनन्। एडजस्टेड ट्रायल ब्यालेन्समा आइसकेपछि यहाँको इन्फर्मेसन यी तिनवटा एकाउन्ट मध्ये यो इन्कम स्टेटमेन्ट, रिटेन अर्निङ र ब्यालेन्स सिट मध्ये कुनै एक ठाउँमा जान्छ। अब त्यहाँपछि हामीले के बुझ्नु पर्यो भने इन्कम स्टेटमेन्ट भनेको के हो भन्दा ट्रेडिङ एकाउन्ट र पिएल एकाउन्टको कम्बिनेसनलाई नै हामीले इन्कम स्टेटमेन्ट भनिन्छ। रिटेन अर्निङ भनेको के हो भन्दा हामीले स्टेटमेन्ट अफ रिटेन अर्निङ अथवा profit and loss appropriation account पढियो हो, त्यो प्रोफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टलाई रिटेन अर्निङ भनियो भने ब्यालेन्स सिट भनेको ब्यालेन्स सिट नै हो। अब प्रश्नले हामीलाई दिएको इन्फर्मेसन के हो त भन्दाखेरि हामीलाई यसरी डेबिट साइडमा पर्चेज, वेजेस, मेसिन, डेप्टर र रेन्ट गरेर डेबिट साइडमै दिएको छ र sales, share capital, loan, creditors, PL account भनेर क्रेडिट साइडमै दिएको छ र केही इन्फर्मेसन एडिसनल इन्फर्मेसनमा नि दिएको छ। यो डेबिट र क्रेडिटमा जुन ट्रायल ब्यालेन्समा दिएको इन्फर्मेसन हुन्छ त्यसलाई सरसर्ती सार्ने र सारिसकेपछि त्यसलाई क्लोज गर्ने र एडिसनल इन्फर्मेसनमा दिएका कुराहरू सरासर लेख्ने। पहिलो हाम्रो अनएडजस्टेड भनेको क्वेसनले जे दियो त्यसैलाई सरासर सार्ने काम मात्र गरिन्छ है। अब त्यहाँपछि हामी नेक्स्टमा जान्छौँ। नेक्स्टमा हामीले के गर्छौँ भन्दा एडिसनल इन्फर्मेसनको ट्रिटमेन्ट गर्छौँ। एडिसनल इन्फर्मेसनलाई देखाउने कोलुमलाई भनिन्छ हामी एडजस्टमेन्ट, जसमा केलाई मात्र देखाइन्छ भन्दा एडिसनल इन्फर्मेसनलाई मात्र देखाइन्छ, कहाँ भन्दा एडजस्टमेन्टमा। अब एडजस्टमेन्टको कुरा गर्दाखेरि एडिसनल इन्फर्मेसनलाई मात्र देखाउने र एडिसनल इन्फर्मेसनको सर्ट फर्म अघि मैले भनिहालेँ ओए र क्याप्टेन साहब, यो दुईटालाई याद गर्ने, यी दुईटाका आधारमा प्लस वा चारचोटि जाने भनेर छुट्याउने र त्यो बाहेकका अरू पनि कुनै कुराहरू दिएको छ भने त्यसलाई चाहिँ हामी के गर्छौँ त भन्दाखेरि त्यसलाई स्वतः माइनस गर्छौँ। पहिला प्लस माइनस वा चारचोटि भनेर छुट्याउँदा आउटस्ट्यान्डिङ वेजेस सबभन्दा पहिला भन्यो। आउटस्ट्यान्डिङ वेजेस, ओएको सबभन्दा पहिलो ओ भनेको आउटस्ट्यान्डिङ हो, ए भनेको एक्युड हो भने अर्को ए भनेको एप्रिसिएसन हो जुन चाहिँ प्लस हुन्छ भनेको थिएँ, भनेपछि आउटस्ट्यान्डिङ भनेको प्लस हुने भयो। नेक्स्टमा हाम्रो डिप्रिसिएसन छ जुन ओए अन्तर्गत नि परेन, क्याप्टेन साहबको सिपिटी अन्तर्गत नि परेन। सिपिटीमा के के भयो, क्लोजिङ स्टक, प्रोभिजन र ट्रान्सफर टु जनरल रिजर्भ। ओएको कुरा पनि आउटस्ट्यान्डिङ, एप्रिसिएसन, एक्युड भनेपछि यो दुइटैमा परेन, नपरिसकेपछि यो माइनस हुने भयो। र लास्टको प्रोभिजन, प्रोभिजन भनेको प्रोभिजन सेकेन्डमा सिपिटीको पी भनेको प्रोभिजन हो। प्रोभिजनमा के बाहेकको प्रोभिजन भनेको छु, ब्याड डेप्ट बाहेकको, भनेपछि यो के कतिचोटि जान्छ, चारचोटि लगातार जान्छ। भनेपछि यति गरिसकेपछि अब प्लस माइनस र चारचोटि तिनटै कुरालाई समावेश गरेको भएर मैले यो प्रश्न लिएको, यसले तिनटै कुरालाई समावेश गरेको छ। अब हेरौँ त, अब यो प्लस गर्नेलाई कसरी गर्ने, माइनस गर्नेलाई कसरी गर्ने र चारचोटि लेख्नेलाई कसरी लेख्ने भन्ने विषयमा अब छलफल गर्छौँ। सबभन्दा पहिला आउटस्ट्यान्डिङ भनेको जोड्ने हो। जोड्ने कुराहरूलाई मैले के भनेको छु, यदि डेबिटमा छ भने डेबिटमै लगेर राख्ने, क्रेडिटमा छ भने क्रेडिटमै लगेर राखेपछि जोडिन्छ। त्यसो भए केमा लगेर राख्ने त भन्दा यसको रिलेटेड चिज खोज्ने है, यसको रिलेसन केसँग छ भनेर खोज्ने। सबभन्दा पहिला आउटस्ट्यान्डिङ के को आउटस्ट्यान्डिङ भन्यो भन्दा वेजेसको। यो वेजेसमा लगेर जोड्ने कुरा रहेछ भनेर बुझ्ने। केमा लगेर जोड्ने? वेजेसमा। वेजेसमा लगेर जोड्ने। वेजेस कहाँ छ? वेजेस यहाँ छ हो कि होइन? वेजेस केमा छ? वेजेस डेबिटमा छ। जोड्नु छ भने डेबिटको डेबिटमा लगेर राख्यो भने जोडिन्छ। यसको मतलब यो 1000लाई कहाँ लगेर राख्ने? यी डेबिटमै लगेर राख्ने। डेबिटमै लगेर राखेपछि यो जोडियो। जोडियो केसँग जोडियो? वेजेससँग। अब यति गरेर मात्र भएन, हामीले माथि डेबिटमा राख्ने कारण पत्ता लगाइसकेपछि माथि डेबिटमा भयो भने यसको सिधा तल आएर यसलाई क्रेडिटमा लगेर राखिदिने। यसको फर्स्ट हाम्रो एडिसनल इन्फर्मेसनको एडजस्टमेन्ट भयो। फेरि एकचोटि पहिला प्लस माइनस के हो छुट्याउने। प्लस हो भने त्यो चिज जोसँग योसँग रिलेटेड छ त्यो कहाँ छ भनेर हेर्ने। यो केसँग रिलेटेड छ भन्दा वेजेससँग रिलेटेड छ। वेजेससँग रिलेटेड भएपछि वेजेस आफू डेबिटमा छ, जोड्ने कुरा भएको भएर यसको एडजस्टमेन्टमा लगेर डेबिटमै राख्ने। एडिसनल इन्फर्मेसनको कुरा एडजस्टमेन्टमा मात्र देखाइन्छ। भनेपछि यहाँ एडजस्टमेन्टमा डेबिटमा माथि भयो भने तल क्रेडिटमा, यदि माथि क्रेडिटमा भएको भए तल फेरि डेबिटमा राखिन्थ्यो। जहिले पनि यसलाई क्रसमा राख्ने है पहिलो। सेकेन्ड हेऱ्यौँ भने डिप्रिसिएसन छ। डिप्रिसिएसन केमा छ? माइनस हुन्छ डिप्रिसिएसन। पहिलो कुरा हामीले यो छुट्यायौँ, डिप्रिसिएसन के हुन्छ? माइनस हुन्छ। डिप्रिसिएसन माइनस हुन्छ। केसँग सम्बन्धित डिप्रिसिएसन हो भन्दा मेसिनरीसँग। कति भन्दा 10%। अब मेसिनको 10% भनेको, यो मेसिन भनेको 30,000, 30,000को 10% भनेको कति हुन्छ? 3,000 हुन्छ। कति हुन्छ? 3,000। यो के गर्ने? माइनस गर्ने। माइनस गर्नलाई योसँग रिलेटेड कुरा डेबिटमा छ भने क्रेडिटमा लगेर राख्नु पर्यो, माइनस हुन्छ। योसँग रिलेटेड कुरा क्रेडिटमा छ भने डेबिटमा ल्याएर राख्नु पर्यो, माइनस हुन्छ। भनेपछि डिप्रिसिएसन माइनस हुन्छ। डिप्रिसिएसन के को भनेछ भन्दा मेसिनरीको। मेसिन केमा छ? डेबिटमा। भने यो कुरा लगेर क्रेडिटमा राख्यो भने माइनस हुँदो रहेछ। माथि क्रेडिटमा राखिसकेपछि अब क्रसमा ल्याएर तल यसको सिधा तल चाहिँ के गर्नु पर्यो? डेबिटमा ल्याएर राख्नु पर्यो है। यति गरिसकेपछि अब हामी फेरि अगाडि बढौँ एडिसनल इन्फर्मेसन नम्बर 3 मा। एडिसनल इन्फर्मेसन 3 सिपिटी अन्तर्गत पर्छ, जसलाई चारचोटि लेख्ने भनियो, खुरु खुरु चारचोटि लेख्ने। तर एमाउन्ट कति त भन्दा पर्पोज डिभिडेन्ड 10% भनेछ। 10% जहिले नै डिभिडेन्ड के को हुन्छ भन्दा सेयर क्यापिटलको। सेयर क्यापिटल कति छ भन्दाखेरि 20,000। 20,000को 10% कति हुन्छ भन्दा 2,000। यसलाई कहाँबाट देखाउने चारचोटि भन्दा एडजस्टमेन्टबाट है। यो सुरुको दुईटामा अब हामी एडिसनल इन्फर्मेसनको केही नै देखाउँदैनौँ। भनेपछि यो चारचोटि कति हुने भयो? यो 2,000 हुने भयो नि त होइन। 20,000को 10% 2,000 हुने भयो। 2,000 कतिचोटि? 1 2 3 and 4 times. यसरी चारचोटि देखाइदिने। यति चाहिँ चारचोटि देखाइदिइसकेपछि यसको हाम्रो 50% काम भ्याइन्छ। अब हामी एडजस्टमेन्ट पनि गरिसकियो, अनएडजस्टेड ट्रायल ब्यालेन्स हामीलाई क्वेसनले नै दिएको कुरा हो। भनेपछि अब हामी नेक्स्ट के गर्नुपर्छ त भन्दा एडजस्टेड ट्रायल ब्यालेन्स निकाल्नुपर्छ। एडजस्टेड ट्रायल ब्यालेन्स भनेको के भन्दा जुन जुनमा एडजस्टमेन्टले इफेक्ट गर्यो त्यसको एडजस्टमेन्ट गरेर अब हामीले के गर्ने त भन्दा ट्रायल ब्यालेन्स नयाँ निकाल्ने। यो 17,000लाई कुनै पनि असर गरेन, जस्ताको तस्तै एडजस्टमेन्टमा लगेर राख्ने। यो 4,000 डेबिटमा, यो पनि डेबिटमा भनेपछि यो 5,000 भयो, यो 5,000 बनाएर राख्ने। यो 30,000, यो 3,000, यो डेबिटमा, यो क्रेडिटमा छ। अब हामीले एडजस्ट गरिसकेपछि आएको एमाउन्टलाई डेबिटमा राख्ने कि क्रेडिटमा भन्ने कुराको कन्फ्युजन पनि हुन सक्छ। यस्तो अवस्थामा जुन ठुलो छ त्यही साइडमा लगेर राख्ने। 30,000 ठुलो कि 3,000? 30,000 obviously. 30 minus 3 equal to 27। त यो 27 कहाँ आउने भयो भन्दा डेबिटमा, किनकि 30,000 डेबिटमा छ, ठुलो छ। अर्को 8,000 डेबिटमा छ, 8,000 डेबिटमै लगेर राख्ने। 4,500 पनि डेबिटमा छ, यो पनि डेबिटमै लगेर राख्ने। यो 30,500 चाहिँ हाम्रो क्रेडिटमा छ, क्रेडिटमै राख्ने। यो 20,000 पनि हाम्रो क्रेडिटमा छ, क्रेडिटमै। यो 2,000 पनि क्रेडिटमै। यो 3,500 पनि क्रेडिटमै। यो 7,500 पनि क्रेडिटमै। यो केमा छ? अब यहाँ विद्यार्थीले धेरै गल्ती गर्ने भनेको यति चाहिँ सार्छन्, यो पछिकोलाई चाहिँ छोडिदिन्छ। त्यस्तो गर्नु भएन।
यो क्रेडिटमा छ यसलाई पनि क्रेडिटमा सार्ने, यो डेबिटमा छ यसलाई पनि डेबिटमा सार्ने, यो डेबिटको डेबिटमा र क्रेडिटको क्रेडिटमा अघि नै हामीले सारिसक्यौँ चारचोटि सार्ने बेलामा। अब अगाडि बढौँ। अब के गर्नुपर्छ भन्दा टोटल पनि गर्दै जानुपर्छ। यहाँ हामीले यो 3000 plus 2 5000 plus 1 6000, यो डेबिट र क्रेडिट जहिले पनि एडजस्टेड ट्रायल ब्यालेन्ससम्म आफै बराबर हुन्छ। अब यो एडजस्टेड ट्रायल ब्यालेन्स हेरौँ त कति हुन्छ। अब एडजस्टेड ट्रायल ब्यालेन्सको टोटल गर्ने हो भने 30,500 plus 20,000 plus 2,000 plus 3,500 plus 7,500 plus 3,000 equal to यो हाम्रो टोटल हुन जान्छ 66,500, जुन दुइटैको सेम आउँछ 66,500, 66,500। यति टोटल आइसकेपछि अब हाम्रो नेक्स्ट काम मोस्ट इम्पोर्टेन्ट काम हो। यतिसम्म बरु हामीले कक्षा 11 मा पनि अध्ययन गरेको हो। एडजस्टेड ट्रायल ब्यालेन्ससम्म हामीले कक्षा 11 मा पनि पढिसकेको कुरा हो। अब चाहिँ हामीले के ध्यान दिनु पर्यो भन्दाखेरि हामीलाई दिएको जुन इन्फर्मेसन छ नि त्यो इन्फर्मेसन इन्कम स्टेटमेन्टमा जान्छ, रिटेन अर्निङमा जान्छ वा ब्यालेन्स सिटमा जान्छ भनेर हामीले छुट्याउने। यही छुट्याइसकेपछि हाम्रो यो वर्कसिट कम्प्लिट हुन्छ। अब सबभन्दा पहिला हामीले के बुझ्नुपर्छ भन्दा हामीले अमाउन्ट जहिले पनि एडजस्टेड ट्रायल ब्यालेन्समा हेर्ने, नाम हामीले पार्टिकुलर्समा हेर्ने र त्यो नामको इफेक्ट यी तिनवटा मध्ये कुन एकाउन्टमा पर्छ एक ठाउँमा मात्र लगेर राख्ने वान टाइम। अब हामीले के गर्नुपर्छ, इन्कम स्टेटमेन्टमा वा रिटेन अर्निङमा वा ब्यालेन्स सिटमा मध्ये कुनै एक ठाउँमा लगेर यो कुराहरूलाई सो गर्नुपर्छ। अब सबभन्दा पहिला हेरौँ त हामीलाई के दिएको छ, पर्चेज। पर्चेज केमा जान्छ? पर्चेज इन्कम स्टेटमेन्टमा जान्छ, हो कि होइन? अब यो इन्कम स्टेटमेन्टमा गयो भने यसको काम भ्याइयो, अरू कहीँ पनि जान्न। नेक्स्ट के छ? वेजेस। वेजेस धेरैले यो हेरेर सार्ने बानी हुन्छ। मैले के भने पार्टिकुलर्समा नाम हेर्ने, एमाउन्ट कहाँ हेर्ने, एडजस्टमेन्टमा वेजेस कहाँ जान्छ भन्दाखेरि इन्कम स्टेटमेन्टमा। मेसिन भन्यो, मेसिन कति थाउजन्ड हो? 30,000 होइन, मेसिन कति हो? 27,000। डेबिटमा छ, ब्यालेन्स सिटको डेबिटमा जान्छ। ब्यालेन्स सिटको डेबिट भनेको एसेट्स, क्रेडिट भनेको ल्याबिलिटिज भनेर बुझ्ने। डेप्टर्स, डेप्टर्स के हो? डेप्टर्स पनि एसेट्स हो, भनेपछि यो पनि एसेट्समा जाने भयो। रेन्ट, रेन्ट एक्सपेन्सेस हो, त्यही भएर यो कहाँ जान्छ? इन्कम स्टेटमेन्टमा। सेल्स, सेल्स कहाँ जान्छ? इन्कम स्टेटमेन्टमा, किनकि यो रेभिन्यू हो, इन्कम हो। त्यहाँपछि अर्को सेयर क्यापिटल, सेयर क्यापिटल कहाँ जान्छ? ब्यालेन्स सिटमा। क्रेडिटमा छ भनेपछि क्रेडिटमा, डेबिटमा भएको भए डेबिटमा, तर सेयर क्यापिटल जहिले पनि क्रेडिटमा हुन्छ। लोन क्रेडिटमै छ, ब्यालेन्स सिटमा जान्छ, किनकि यो लायबिलिटिज हो। क्रेडिटर्स, यो पनि लायबिलिटिज हो, यो पनि ब्यालेन्स सिटमा जान्छ। अर्को profit and loss account, profit and loss account क्रेडिटमा छ, कहाँ जान्छ? रिटेन अर्निङमा। यदि हामीले रिटेन अर्निङ बनाउनु नपरेको भए यो ब्यालेन्स सिटमा राखेर 10 कोलम वर्कसिट बनाउन पनि सकिन्थ्यो। अब अगाडि बढौँ। यति मात्र गरेर भयो त? भएन, एडिसनल इन्फर्मेसनलाई नै देखाउनु पर्यो। अब सबभन्दा ठुलो समस्या विद्यार्थीलाई एडिसनल इन्फर्मेसनमा दिएका कुरा के हुन् त? त्यो इन्कममा जान्छ, रिटेन अर्निङमा जान्छ वा ब्यालेन्स सिटमा जान्छ भन्ने कुराको कन्फ्युजन एकदमै बढी छ। अब यो कुरालाई पनि तपाईँहरूले यसो ध्यान दिनु होला। अब हामीले यो हेरेर यी कुरालाई हामीले अहिलेसम्म के भनेर चिनिरहेका छौँ भन्ने कुरा बुझ्नुभयो भने सजिलैसँग तपाईँले यसको ट्रिटमेन्ट गर्न सक्नुहुन्छ। आउटस्ट्यान्डिङ वेजेस भनेको वेजेस तिर्न बाँकी, तिर्न बाँकी सबै के हुन् भन्दा ल्याबिलिटिज हुन्, त्यही भएर ब्यालेन्स सिटमा। Depreciation, depreciation is a non cashable expenses भनेर पढेको हो कि होइन? पढेको हो भनेपछि यो डेबिटमा जान्छ कहाँ भन्दा इन्कम स्टेटमेन्टमा, किनकि यसलाई हामीले एक्सपेन्सेस मानेर ट्रिट गरिरहेका छौँ। अब नेक्स्ट हाम्रो प्रपोज डिभिडेन्ड दुइटैमा छ, डेबिटमा नि छ, क्रेडिटमा नि छ। प्रपोज डिभिडेन्ड डेबिटको रिटेन अर्निङको डेबिटमा राख्ने, क्रेडिटको ब्यालेन्स सिटको क्रेडिटमा राख्ने, यति कुरा ध्यान दिनु पर्यो। डेबिटकोलाई कहाँ राख्ने? रिटेन अर्निङको डेबिटमा। क्रेडिटकोलाई कहाँ राख्ने? ब्यालेन्स सिटको क्रेडिटमा। अब इन्कम स्टेटमेन्ट आफै बराबर हुन्छ त? हुँदैन। इन्कम स्टेटमेन्टले त हामीले कति इन्कम गर्यौँ नेट इन्कम दिने काम गर्छ।
नेट इन्कम कति भयो अथवा लस कति भयो भन्ने कुरा पत्ता लगाउने स्टेटमेन्ट भनेको इन्कम स्टेटमेन्ट हो। त्यही भएर यो आफै बराबर चाहिँ हुन्न। यसलाई बराबर गराउनलाई जति एमाउन्ट हामीले डेबिट वा क्रेडिटमा थप्नुपर्छ त्यही नै इन्कम अथवा लस हो। अब हेरौँ डेबिटमा कति छ भन्दा 17 5 22, 26,500, 29,500। यहाँ कति छ? 30,500। डेबिटमा भन्दा क्रेडिटमा 30,500 छ, अर्थात् 1,000 बढी छ। 1,000 के छ? बढी छ। भनेपछि डेबिटमा 1,000 थपियो, यो थपिएको एमाउन्टले यसलाई 30,500 बनायो। यो थपेको हो, यो के गरेको हो? थपेको एमाउन्ट हो। थपेको एमाउन्टलाई हामीले एकमा के भन्ने भन्दा नेट इन्कम भन्ने। थपेको एमाउन्टलाई के भनियो? नेट इन्कम अथवा नेट प्रफिट भनियो। यो जुन थपियो नि डेबिटमा, यो डेबिटमा मात्र थप्न पाइयो? पाइएन। नेक्स्ट एकाउन्टको यसलाई क्रेडिटमा ट्रान्सफर गर्नु पर्यो। कहाँ ट्रान्सफर गर्नु पर्यो? क्रेडिटमा। क्रेडिटमा ट्रान्सफर गर्दा यो 1,000 कहाँ गयो भन्दा रिटेन अर्निङको क्रेडिटमा गयो। रिटेन अर्निङको क्रेडिटमा गइसकेपछि अब यो टोटल कति भयो भन्दा 8,500 भयो। अब यो 8,500 यता कति मात्र छ? 2,000 मात्र छ। फेरि पनि यो बराबर भयो? भएन। कति थप्नु पर्यो त बराबर बनाउनलाई भन्दा 6,500 थपेपछि यो कति भयो? 8,500। अब यो 8,500 बनाउनलाई जुन अमाउन्ट थपियो त्यो थपेको एमाउन्टलाई अब हामी सेकेन्डमा ब्यालेन्स सिडी भनिन्छ। के भनिन्छ? Balance CD. अब यो केमा थपियो? डेबिटमा। डेबिटमा मात्र थप्न पाइयो? पाइएन, क्रेडिटमा ट्रान्सफर गर्नु पर्यो। अब ब्यालेन्स सिटमा आइयो। ब्यालेन्स सिटले के भन्छ? म आफै बराबर हुन्छु, त्यही भएर मेरो नामै ब्यालेन्स सिट। अब यो दुईटा जोड्यौँ भने कति आउँछ भन्दा 35,000 आउँछ। आयो। अब यताको जोडौँ त, यो 25,500 यहाँसम्म, 26,500, 27, 28,500, यो 29,000मा एक जोड्यो भने 30,000, अब 5 बच्यो 35,000। कति आयो? 35,000। यसरी हामीले वर्कसिटसँग सम्बन्धित हिसाब चाहिँ सजिलैसँग समाधान गर्न सकिन्छ। तपाईलाई भिडियो कस्तो लाग्यो आफ्नो राय प्रतिक्रिया दिन नबिर्सिनुहोला। आजका लागि यति नै। हस्त, thank you.